सो गाइस, मम्मी को यहाँ पे गुच्छी मिल चुका है।
साथीहरू, म चाहिँ हातले टिप्दैछु सिस्नो, हेर्न सक्नुहुन्छ धाई पनि छ है।
धाई धाई।
सो साथीहरू, मैले चाहिँ माला बनाइसकेँ, हेर्न सक्नुहुन्छ। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। अहिले चाहिँ 7 बज्न लागेको छ बिहानको। बाबु र म जाँदैछौँ गुच्ची खोज्न। आजभोलि चाहिँ गुच्चीको सिजन चलेको छ अनि हल्का भेटी पनि रहेको छ कि साथीहरू, त्यही भएर जाँदैछौँ। हेरौँ भेटिन्छ कि नै, कति भेट्छौँ देखाउने छु है। छिटो आउनुपर्ने छ 1 घन्टामा खोजेर, अनि फेरि बाबु फेरि स्कुल जानुपर्छ अनि नास्ता नुस्ता बनाउनुपर्छ है साथीहरू। सो भनिरहनुहोस्, आज बिहान बिहानै गुच्ची खोज्नतर्फ लाग्छु है त तपाईँहरूलाई। है साहिल, बाबुले चाहिँ उठाउनु भनिरहेको थियो, अस्ति उठेन अनि मैले धेरै गुच्ची भेटेर लिएको थिएँ, त्यही भएर चाहिँ मलाई पनि उठाउनु भनिरहेको थियो अनि उठाएर लिइरहेको छु। आइरहेको छौँ आमा छोरा है।
सो गाइस, मम्मी को यहाँ पे गुच्छी मिल चुका है। यहाँ देखो, यहाँ भी मम्मी तोड़ के दिखा रहे हैं।
साथीहरू, हामीलाई चाहिँ 5-6 वटा गुच्ची मिलेको छ, हामी चाहिँ खोज्दैछौँ होइन। आज चाहिँ धेरै भेटिनँ अनि यहाँनिर सिस्नो भेटेको छ अनि म चाहिँ टिप्दैछु होइन, हातले टिप्दैछु। खासै धाइ छैन कि, यो चाहिँ अलग खालको सिस्नो हो। मैले चाहिँ यसको नाम बिर्सेँ, म देखाउँछु तपाईँहरूलाई। साथीहरू, म चाहिँ हातले टिप्दैछु सिस्नो, हेर्न सक्नुहुन्छ धाइ पनि छ है, टन्नै छ धाइ, तर यसको सिस्नोको नाम चाहिँ थाहा भएन मलाई, के अर्कै खालको सिस्नो हो यो, तर मिठो चाहिँ एकदमै मिठो हुन्छ। अनि मैले चाहिँ लग्दैछु, आएको बेला बगैँचामा रहेछ है। एकदमै टाढा जानुपर्छ कि साथीहरू हामीलाई सिस्नो टिप्नको लागि, अनि बगैँचामा भएको कसले छोड्छ हा चिल्लो साथीहरू।
सो गाइस, मम्मी यहाँ पे तोड़ रही है सिस्नो हाथ से। उनको चिल भी रहा है, धाई भी है।
धाई धाई
धाई धाई।
सो हामी चाहिँ अब खोज्दै खोज्दै जाँदैछौँ है। मैले सिस्नाको पोको यहाँ राखिसकेँ यस्तो गरेर। साथीहरू, आज चाहिँ खासै गुच्ची भेटिनँ, मैले चाहिँ थोरै सिस्नो लिएर आएको छु है। हामी चाहिँ अब घर पुग्न पनि लाग्यौँ। सो साथीहरू, यो चाहिँ हिजोको र आजको गुच्ची है, यति भेटेको छ। म चाहिँ माला बनाउनु गइरहेको छु अब। सो साथीहरू, मैले चाहिँ माला बनाइसकेँ, हेर्न सक्नुहुन्छ। हिजो र आजको है यो, फेरि सानो छ माला। अब चाहिँ म सिस्नो बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै सफा छ, किराकाँटी केही पनि छैनन्। म चाहिँ हल्का झारेर अनि धुनेछु सिर्फ। म चाहिँ धुन गइरहेको छु अब। यहाँनिर पानी उम्लिसकेको छ, मैले सिस्नो राख्दै मैले चाहिँ हातले राखिरहेको छु। धाइ त छ छन त, तर यो सिस्नो चाहिँ अलिक नचिलेको जस्तो लाग्छ मलाई, त्यही भएर मैले टिप्ने पनि हातले टिपेँ र हातले नै गरिरहेको छु मैले सबै। एकदमै कौलो सिस्नो छ, छिट्टै पाक्छ यो चाहिँ। भाँडो अलिक सानो भयो कि जस्तो लागेको छ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसमा अब पिठो राख्दै, पिठो राखेर खुर्नुपर्ने हुन्छ मजाले। यसको नाम चाहिँ भोटे सिस्नो है साथीहरू, मैले बिर्सेको थिएँ नाम। यसलाई चाहिँ भोटे सिस्नो भन्छ र मिठो हुन्छ खानामा पनि। अलि बाक्लो भएको छ खुरेपछि, अनि मैले थोरै पानी राख्दै पानी राखेर मजाले उम्लिन दिनुपर्ने हुन्छ, पाक्न दिनुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, टिमुर र जिरा पड्काउँदैछु मैले। पड्काइसकेपछि मजाले कुट्ने है अनि राख्ने साथीहरू। विशेष गरी टिमुर भनेको त यसको मेन मसाला हो। अनि त्यसमा जिरा पनि राखिदिएको छु मैले, जिराको बास्ना पनि एकदमै राम्रो आउँछ। सो फाइनली हाम्रो सिस्ना पाकेर रेडी भएको छ, एकदमै यम्मी यम्मी साथीहरू। को कोलाई मनपर्छ यसो कमेन्ट पनि गर्नुहोस् र साथ सपोर्ट दिनुहोस् है। मैले चाहिँ यसमा खाली गरिसकेँ। अनि यहाँनिर ढिँडोको लागि मैले पानी बसालिसकेको छु, पानी तातिसकेको छ। मैले पिठो राख्दै यो चाहिँ मक्काको पिठो हो, मैले नेपालदेखि लिएर आएको थिएँ। अब सकिन सकिन लागेको छ साथीहरू। अब चाहिँ के खाम भन्ने भएको छ। एकदमै सानो भाँडामा बनाइरहेको छु। चाहिँ मैले एक्लै खानलाई हो ढिँडो है, अरूको लागि त बेग्लै खाना बनेको छ, दाल भात। एउटा हातले क्यामेरा समातेर एउटा हातले लस्काइरहेको छु है। अब चाहिँ ढिँडो पनि पाक्न पाक्न लागिसकेको छ। सो फाइनली ढिँडो पाकिसकेको छ। सिस्नो ढिँडो मैले पस्किसकेँ है त। एकदमै यम्मी भएको छ, बास्ना पनि मिठो आएको छ। थोरै मैले अघि बचाएको थिएँ, टिमुर र जिराको धुलो राखेँ मैले यसमा। सो अब चाहिँ खाम है त साथीहरू। चाहिँ मेरो बेलुकाको खाना थियो र हजुरहरूलाई मन परेमा एक सेयर अवश्य नै गरिदिनु होला, साथ सपोर्ट दिनु होला है त साथीहरू। अहिलेलाई यति नै, बाई बाई।